स्वागत छ मेरो सोमा।
Thank you.
नेपालमा नेपाल आर्मीमा हुनुहुन्थ्यो है तपाईँ?
हो, त्यतिखेर शाही नेपाली सेना भनिन्थ्यो जतिखेर मैले जागिर खाइरहेको थिएँ।
फिल्म लाउरे फिल्म पनि हेरेको थियौँ, त्यो आर्मीहरूको त्यस्तै हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यस्तै हुन्छ त फिल्ममै देखाए जस्तो जुन आर्मी ट्रेनिङ लागि।
फिल्ममा देखाए जस्तो भए त भइहालेको थियो नि भाइ, त्यो त रमाइलो भइगयो नि होइन।
हजुर।
आर्मी ट्रेनिङ त दुःखै हुन्छ नि। अब हामी गएको 3 महिनासम्म चाहिँ हामी बाहिर निस्कन पाएनौँ होइन।
अनि यो ऱ्याङ्किङ हुन्छ नि जस्तै आर्मीमा।
लेफ्टिनेन्ट चाहिँ खुकुरी क्रसमाथि एउटा चन्द्रमा, क्याप्टेन अर्को ऱ्याङ्क चाहिँ क्याप्टेनमा 3टा हुन्छ, खुकुरी क्रसमाथि सूर्य चन्द्र आउँछ होइन।
हजुर
त्यसपछि मेजर हुन्छ, महारथी भन्छ, उहाँ एकजना मात्रै हुनुहुन्छ नेपालमा जो चाहिँ आर्मीको सेनापति हो, प्रधान सेनापति।
हजुर। ऊ चाहिँ सबभन्दा टप।
या माओवादीको त अब सशस्त्र आन्दोलन।
त्यति बेला पनि तपाईँ पोस्टिङमा हुनुहुन्थ्यो?
म आर्मीमै थिएँ। म माओवादीले त्यो हानेको त्यही दिन चाहिँ हेलिकप्टर चढेर आइपुगेको थियौँ त्यहाँ दाङको ब्यारेकमा, र त्यहीँ बसेर म त्यहीँबाट चाहिँ अनि सशस्त्र प्रहरी बलमा चाहिँ म मेरो सरुवा चाहिँ अलरेडी भइसकेको थियो।
हजुर।
माहौल त त्यही हो, माहौल त अब लडाइँकै माहौल थियो होइन। यो चाहिँ इन्सर्जेन्सी हो।
टिममा कोही गुमाउनु भयो त्यो समयमा?
अब मेरो साथीहरू त मरे नि, धेरै मरे। अब त्यस्तै मेरै अब ब्याचको साथीहरू धेरै वीरगति प्राप्त हुनुभयो होइन।
आर्मी भन्यो भने के आउँछ तिम्रो?
यो आर्मी भन्ने बित्तिकै चाहिँ मेरो नेपाल आर्मी नै आउँछ। नेपाल आर्मी र नेपाल आर्मीमा चाहिँ जब म यङ अफिसर्स थिएँ त्यतिखेरको चाहिँ क्लिप्सहरू आउँछ दिमागमा फाटफुट फाटफुट।
आर्मी मान्छेहरूको डिसिप्लिन फाल्टै हुन्छ भनेर।
हो, यो डिसिप्लिन चाहिँ अब आर्मीमा धेरै महत्त्व राख्छ अभियसली होइन, किनभने भर्बल अर्डरमा चाहिँ चल्नुपर्छ नि त, सेल्फ कन्ट्रोल होइन, टाइममा उठ्ने, टाइममा त्यो कुरा गर्ने, टाइममा सुत्ने।
हजुर। त्यो कुन कुरा छ जुन चाहिँ मान्छेहरूले they misunderstand about army or?
मान्छेलाई आर्मी भन्नासाथ एउटा चाहिँ छ, पढेका हुँदैनन्, पढ्नु पर्दैन, बलले गर्ने खालको काम हो। त्यो खरीपाटीमा हामी अफिसर्स बेसिक गर्दाखेरि चाहिँ हाम्रो अब्सटेकल गर्दै थियौँ, पानी परेको बेला थियो, हिलो थियो, अनि ब्रेकमा 10 मिनट चाहिँ त्यहीँ टक्रा टुक्रुक बसेको बेलामा तारको बाहिर चाहिँ स्कुल जाँदै थिए बच्चाहरू।
हजुर।
एउटा ठुलो दिदी थियो, दिदीले चाहिँ हामीलाई देखाएर त्यो भाइलाई के भनेको थाहा छ, देखिस् पढिनेस् भने यस्तो हुनुपर्छ।